सम्झौता बमोजिम पछि दोस्रो पहिलो आएको
कुनै औचित्य छैन, यो मिटिङै औचित्य छैन।
होइन, कुरा त सुन्नुहोस्, तपाईँ कुरै नसुनिकन त्यसो गराउने?
बहिष्कार गर्ने हो, बहिष्कार गर्ने हो।
मैले बोल्न पाउँदिनँ, मैले बोल्न पाउँदिनँ,
कुरा गर्नु न, पाउनुहुन्छ।
यो कुनै उसको पावर
यो त्रिपक्षीय सम्झौता बमोजिमको दोस्रो महिनाको त्यो कुरा हुनु पर्यो कि श्रीमान?
मैले बोल्न पाउँदिनँ। के कहाँ अधिकार छ?
यो समितिले कसरी यो गर्न सक्छ?
गरेको काम दिएको छैन, दिएको त हामी थाहा छ।
यो पत्र सुरुवात के हो समितिको?
आज हामीलाई समितिले गरेको कामको अहिलेसम्मको प्रगति चाहिन्छ, के गर्यो भन्ने कुरा हामी सुनेको कुरा हामी परिचित छौँ।
एक कुरा बुझ्नुहोस्, दुईटा पत्र पढेपछि थाहा हुन्छ। यो बैठक होइन, होइन दाइ, प्राकृतिक सिद्धान्त विपरीतको बैठक हो यो।
म जानु उहाँलाई
यो पत्र पठाउनु भएको त्यही सिद्धान्त विपरीत पटक पटक पत्राचार गरेर कुनै पत्रहरू दोस्रो
बैठक बहिष्कार गरौँ, बैठक बहिष्कार गरौँ।
बोल्न पाउँदैन
यो बैठकको औचित्य छैन, बैठकको औचित्य छैन, बैठकको औचित्य छैन।
यो बैठकको औचित्य छैन।
बैठक बहिष्कार गर्ने हो, बैठकको औचित्य छैन।
त्रिपक्षीय सम्झौताको यो म बोलु श्रीमान,
त्यो पनि हेर्नुहोस् कि म मट्टारे हुँ। तपाईँले मट्टारको नाम त सुनिरहनु होला।
चलिरहेको छ
टाइममा समयको अवधि के भयो
बोलेको छु। अब म श्रीमानलाई अर्को पनि नोटिसको
श्रीमान। अब सुरु गरौँ
क्रमैसँग गर।
जानकारी दिएँ, म सबैलाई जानकारी दिन चाहन्छु।
सबै कुरा जानकारी, सबै कुरा जानकारी छ समितिलाई, सबै कुराको जानकारी छ।
श्रीमान, अब म सुरु गरौँ।
थाहा पाउनु पर्यो, थाहा पाउनु पर्यो।
सञ्चालक र हाल अधिकार प्राप्त व्यक्ति भन्नुभएको छ, अहिलेको विज्ञप्तिमा निलम्बित व्यक्ति भन्नुभएको छ। त्यो कसरी बाँड्यो? अधिकार प्राप्त व्यक्ति हो, काम गर्न दिनुभयो। तपाईँहरूले सम्झौता राम्रोसँग पढ्नुभयो कि भएन? बुँदा नम्बर 1 मा स्पष्ट लेखा छ ब्याङ्क खाता सञ्चालन गर्ने समितिले भनेर। त्यो पनि तपाईँले अध्ययन नगरे जस्तो गरेर निलम्बित व्यक्तिले ब्याङ्क खाता यता आर्थिक कुरा लेख्नुभएको छ। के त्यो राम्रो हो? बुँदा टिप्नु श्रीमान। अर्को कुरा के छ भने होइन, आवेग हुन्छ दाइ, धेरै सङ्घर्ष गरेको छ यही समितिको लागि। यही समिति आशाको केन्द्रबिन्दु थियो, तर त्यही समितिले घरिघरि झस्काएको छ। के गौरीबहादुर कार्कीको प्रतिवेदन तपाईँहरूले अध्ययन गर्नुभएको छैन श्रीमान? त्यही प्रतिवेदनमा स्पष्ट लेखेको छ सुधिर बस्नेतका प्रोजेक्टहरू अगाडि बढेपछि मात्र ओरिएन्टल पीडितका सम्पत्ति निक्षेपहरू फिर्ता हुन्छन् भनेर स्पष्ट लेखेको छ। त्यो किन अक्सनमा लाने कुरा गरियो? मैले फोन सम्पर्क गर्दा सदस्यज्यूसँग कुरा पनि गरेको थिएँ। अक्सनमा यो अब नबन्ने भयो, अब अक्सनमा जाने भयो, कुन आधारले अक्सनमा लानुहुन्छ? अनि अर्को कुरा, ऐनमा स्पष्ट लेखेको छ पीडितहरूको सल्लाह बमोजिम भनेर, बमोजिम अगाडि काम कारबाहीहरू गरिनेछ भनेर। हाम्रो सल्लाह किन लिएन? त्यो पनि टिप्नु श्रीमान, हाम्रो सल्लाह लिनुपर्ने आवश्यकता छ। त्यसै विज्ञप्ति हावादारीको रूपमा निकालिएको छ। यही पत्राचार गर्दा नि त्रिपक्षीय सम्झौता भइसकेपछि तपाईँहरूले पत्राचार गर्नुभएको यो दोस्रो पत्र हो श्रीमान। त्यसमा के लेख्नुभएको छ? यो लेख्ने कसरी लेख्ने अधिकार पाउनुभयो तपाईँले श्रीमान? पटक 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 मौखिक तथा लिखित जानकारी। मलाई कहिले आयो लिखित जानकारी भन्नु श्रीमान? जानकारी आयो, त्यसै विज्ञप्ति निकालियो। त्यो पनि प्राकृतिक नियम विपरीतको सिद्धान्त हो श्रीमान, नोट गर्नुहोस् तपाईँले। अनि श्रीमान, अहिलेसम्म त्यही भेगास मात्रै छ कि ओरिएन्टलको सम्पत्ति अन्त पनि छ? एनआइसी एसिया विरुद्ध हामी तपाईँहरूको काम हामीले गरेको छौँ श्रीमान। एनआइसी एसियामा गएर हामी वार्ता गरेको छौँ।
मेरो अर्को मिटिङ छ 3:30 बजी, 3:30 बजी।
एनआइसी एसियासँग हामी वार्तामा गएका छौँ। तपाईँ अनि माइती घर मण्डलामा त्यस विपरीत आन्दोलन नै गरेका छौँ श्रीमान। तपाईँहरूले एउटा पत्र काट्नुभयो, राष्ट्र ब्याङ्कले भन्छ आयोगले पत्र काट्नु पर्यो भनेर। तपाईँहरूले कुनै पनि वास्ता गर्नु भएन। तपाईँलाई जब कि म मन्त्रालय आएर भनिरहेको थिएँ, शान्तिनगरको बिल्डिङ पनि त्यसै छ। तपाईँहरूले यताउता कतै पनि नजर लाउनु भएको छैन कि? किनभने हामीलाई आशा थियो सुधिर बस्नेतको सम्पत्ति सबै तपाईँहरूले कब्जा गर्नुहुन्छ र हामी तपाईँहरूसँग माग्न आउँछौँ भनेको थियौँ। तर तपाईँहरूले छरपष्ट केही पनि गर्नुभएको छैन, त्यही भेगासको कुरा गरिराख्नुपर्छ। जबकि भेगासमा हामी पीडितहरू मिलेर नै अगाडि बिल्डिङ ठडाउने कुरा गरेछौँ। आफैले तपाईँहरू केही लगानी, तपाईँहरू त केवल हामी सहकारी निक्षेपकर्ता हाम्रै सम्पत्तिमा सञ्चालित त हो। तपाईँहरूले के गर्नुहुन्छ ल भन्नुहोस्? किन सरकारबाट बजेट ल्याएर बढाउन नि सक्नुहुन्न? अक्सनमा त्यही पनि पीडितहरूको पीडामा झन् पीडा दिने काम गर्नुभयो अक्सनमा लाने कुरा। हामी त कमसेकम हाम्रो समाधान हामी आफै गर्छौँ भनेको थियौँ। हामी आफैले पैसा उठाएर बनाउन लागेको बिल्डिङलाई तपाईँहरूले अहिले फेरि रोक्नुभयो, त्यसको उद्देश्य के हो श्रीमान? त्यही भएर अलिकति रिसको आवेश पनि भयो श्रीमान। अलिकति तपाईँ रिस किन उठेको छ थाहा छ श्रीमान? अनसनदेखि देखि लिएर सडक आन्दोलनदेखि हात भाँचेर त्यही पुलिसहरूसँग लडेको छु यो आयोग गठन गर्न। श्रीमान, एउटा पीडित 11,000 जनाको पीडितको नेतृत्व गरेर हिँडेको छु श्रीमान, उनीहरूलाई जवाफ दिनुपर्छ। अहिले त्यही भेगासको बिल्डिङ देखाएर पीडितहरूले यसो आशा मानि गरेका छन्, अब त हाम्रो बन्यो है, अब त्यसैबाट लिनुपर्छ भनेर हामी जस्ता कतिले पैसा उठाएर बनाउन सुरु गरेका छौँ। अहिले त्यसमा रोक लगाइदिएर के तपाईँले क्षतिपूर्ति तिर्नुहुन्छ? अहिलेसम्म भनेको हामीसँग नै लिएर त्यो अपार्टमेन्ट बन्दैछ। श्रीमान, यो सबै नोट गरिस्यो, अब के र कसरी गर्ने भन्ने यहाँबाट निर्णय हुनुपर्दछ। अब हामी आयोग चाहिने हो कि नचाहिने हो कि अब हामी अर्को विकल्प पनि रोज्न पछि पर्दैनौँ श्रीमान। धेरै दुःख लागेको छ आयोगको विज्ञप्ति देखेर। हस्, धन्यवाद।
आयोग गठन भयो, जुन आयोगले प्रतिवेदन बुझायो र त्यति बेला चाहिँ यो समिति जस्तो थिएन, हामी समस्याग्रस्त घोषित पनि थिएनौँ र जसले गर्दाखेरि धेरै सहकार्य हुन्थ्यो त्यति बेला। यो इतिहास हो। किन आज म फर्स्ट टाइम तपाईँलाई देख्दैछु भन्नुको मतलब त्यति बेला धेरै सहकार्य हुन्छ। पीडालाई कसरी घटाउने भन्ने मामलामा पीडितहरू समक्ष प्रत्यक्ष सम्पर्क भयो भने त्यो कुरा हुन्छ। यहाँहरूले नोट गर्नुहोस् त्यो कुरा, किनभने सैद्धान्तिक रूपमा मात्र अगाडि जाँदा, प्रतिवेदनलाई मात्र ध्यान जाँदा समाधानको मर्म मर्न सक्छ, त्यसमा ध्यान पुर्याएर। र त्यति बेला जुन कुराहरू भयो भने एउटै वर्ड त्यतिमा के थियो त भने त्यो अधिकार सम्पन्न भएन, त्यसले गर्दाखेरि अधिकार सम्पन्न एउटा चाहिन्छ भन्नेमा हामी मूर्ख भयौँ, ऐन छैन हो भन्ठान्यौँ। र अरू अरू चाहिँ सुधिर जस्तै अरू अरू पीडितहरूले के के गरेर अरू सहकारी संस्थाहरूमा उठायो, के के गर्यो भन्यो, के हत्कण्डा थाहा छैन, तर हामी चाहिँ ऐनको पछि लाग्यौँ, हामी सरकारले केही गर्छ भन्ने पछि लाग्यौँ एउटा बुँदा। त्यसै उहाँहरूको एकदम चर्को भाषा भएको होइन, सरकारले केही गरेन कि भन्ने आभास नागरिकको भाषा चाहिँ बुलन्द हुन्छ। र त्यही कारणले गर्दा त्यति बेला पनि तपाईँहरू फाइल पल्टाउनुहोस्, अरू सबै सुधिरले दिएका लिस्टहरू तपाईँले पनि 22वटा छ भन्यो, त्यो के अवस्थामा छ त्यो हामी सुन्न चाहन्छौँ। कसैले बिचमा अघि यहाँ प्रवक्ताले भन्नुभयो जस्तो बिचमा त्यसै लगेको भए त त्यो सबै ल्याउन पाइन्छ भनेको थियो नि त तपाईँहरूको काम कर्तव्य अधिकारमा भनेर हामीलाई भनिएको थियो। र जुन बेला 69 सालमा यो रोका गर्नु भनेर गएको छ भनेर फेरि विभागमा छ, त्यो कुनै रोका भयो भएन थाहा छैन, तर हामीलाई के थियो भने तपाईँहरूले ल्याएर दिन्छ। सुधिरले पटक पटक आफ्नो लायबिलिटी भन्दा एसेट्स बढी छ भनिरहेछ भन्ने कुराको चाहिँ मुखले हामीमा आभास भएको थियो। र साथसाथै फेरि जग्गाको भाउ, घरको भाउ यसरी बढेपछि त इँटा र माटो भएको भाउ पक्कै बढ्यो होला। हाम्रो ब्याज धेरै भए पनि धेरैको मनमा सामा डुबेकोले खतम भएको हो, मन सबै मरेको हो। तर पनि त्यसमा भेगा सिटी एउटालाई चाहिँ आधिकारिक रूपमा त्यति बेलाको आयोगले मलाई एक्सपर्टको हैसियतले राखेर ओरिएन्टल पीडितको तर्फबाट नारायण दाई अहिले भर्खर बोल्नुभयो, उहाँलाई राखेर र यहाँ बुकर्सहरू जानुभयो, सायद त्यहाँबाट मोहन भट्टराई र दुईजना को हुनुहुन्थ्यो उहाँ समेत राखेर विभागका त्यति बेलाको उपनिर्देशक के अरे उप रजिस्ट्रार राखेर समिति गरेर अनुहार देख्न पाइयो सुधिरको। नभए हामीलाई थाहा थिएन को अध्यक्षले लुटेको भनेर, हामीले त त्यो नेपाल सरकारको ठप्पामा नै निक्षेप राखेको र त्यहाँ काम गर्दै थियो। र त्यति नै बेला त्यति बेलाको आयोगको आयोग समाप्त भयो र रिपोर्ट बुझायो। र अघि कुन्ती बहिनीले भनेको जस्तो त्यो रिपोर्ट सरकारको हातमा परेको रिपोर्ट सरकारको निकायमा पुर्याउनलाई हामीलाई एक वर्ष आन्दोलन गर्नु पर्यो, जुन संसदको विभिन्न समितिहरूमा त्यसपछि योभन्दा चर्को डिस्कसन भएको छ, विभिन्न सांसदहरूको अगाडि संसदको समितिमा डिस्कस भएको छ, जसमा स्पष्ट लेखेको छ यदि सुधिरको सम्पत्तिमा निर्माण गरेर भ्याल्यु एड गर्यो भने ओरिएन्टललाई पीडितहरूलाई दिन सकिन्छ, नगरेको खण्डमा सकिँदैन भन्ने जस्तो नै भाषा त्यसमा उल्लेख छ। यहाँले त्यो पढ्नु भइसक्यो होला।
अनि कतिवटा ब्याङ्कको हामी नि गएर रोकाहरू गएर गर्दै थियौँ, तर अहिलेसम्म त्यसको केही छानबिनहरू केही भएन, त्यो समितिले केही गर्न पनि सकेन। त्यसपछि हामीले जब एक दिन जुलुस थियो, अब म्याम पनि हुनुहुन्छ, हामी त्यो जुलुसमा त्यहाँनिर सहकारीमा बसेर गर्दाखेरि रेजिस्टरलाई हामीले सोध्यौँ, मेरोमा केही लिस्टहरू थियो जो त्यति बेला दिएका उहाँहरूले बुझाउनु भएकाहरू, अनि मैले सोद्धाखेरि यो सबै रोक्का छ, यो सबै रोक्का छ भनेर, तर अहिलेसम्म त्यसको केही छानबिनै भएको छैन।
त्यो कसले खायो कि त्यो रोकुवा छ भने त्यो कसरी फुत्क्यो, त्यो त हुनु पर्यो। त्यहाँ अहिले मैले हिसाब गर्दाखेरि मैले अहिले त मेरो आज पेपर ल्याएँ, मैले अपरझट मैले सुनेर मात्रै म आएको। त्यति बेलाको हिसाबमा मैले सुधीरसँग पनि बसेर हामीले मिटिङमा कुरा गर्दाखेरि 318 करोड त्यति बेला हाम्रो हातमा हुन्थ्यो। यदि त्यो फ्ल्याट बेचेको भए, त्यो जग्गा जमिन बेचेको भए त्यो मूल्यमा त्यति बेला 8-10 वटा त यहाँनिर अपार्टमेन्ट्सहरू कहाँ कहाँ थिए, इम्पेरियल थियो, माथि के अरे धापासी थियो, यो थियो। र त्यसको अहिले कुनै कुरा भएन, सिर्फ भेगास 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 चाहिँ एकदम लाइमलाइटमा आयो। र जब कि भेगास पनि त्यो एउटा हुन्छ भने त्यो त राम्रो भयो, प्लस अरू पनि धेरै प्रोजेक्टहरू छ जो सरकारले नै लिएर त्यसलाई केही गरिदिनु सक्नुभयो भने धेरै राम्रो। मेरो एउटा सजेसन, मैले धेरै अगाडि सुनेको थिएँ कि गभर्मेन्टले एउटा सिभिल सर्भेन्टहरूको लागि पनि अपार्टमेन्ट्सहरू सोलियतहरूमा या केमा दिने भन्ने थियो। यदि त्यही अनुरूप उहाँहरूले ल्यान्ड लिएर यदि अपार्टमेन्ट बनाएर यदि सरकारले पनि चलायो भने त हाम्रो पैसा त त्यसै पनि आउँछ।
हामीले केही पोइन्टहरू डेभलप गरेका छौँ र हामीले त्यसको एन्सर हामीले खोजिरहेका छौँ र त्यसको एन्सर सुधीरले पनि दिनुपर्छ, त्यसको एन्सर अरू बचतकर्ताहरूले पनि दिनुपर्छ, त्यसको एन्सर चाहिँ उहाँहरूले पनि दिनुपर्छ। नारायणजीले धेरै राम्रो कुरो भन्नुभएको छ, त्यो रोल ओभर गर्ने, अब सरकारी कर्मचारी भयो नि हजुर होइन, रोल ओभर गर्ने कुरोमा हामीले टेक्निकल्ली सपोर्ट हुनु पर्यो, फिगरले सपोर्ट गर्नु पर्यो। हामी त्यसलाई चाहिँ के भनेदेखि हामी ओपन छौँ, त्यति मात्रै अहिले हामी सन्देश दिन्छौँ। टेक्निकल्ली तपाईँहरूले भनेको कुरोमा रोल ओभर गर्ने कुरामा हामीले केही आपत्ति विपत्ति छैन, तर के भने फिगरले सपोर्ट गर्यो भने र अनि त्यसपछि सबैले एमिकेबल सल्युसन हुन्छ भनेदेखि हामीलाई त्यसमा केही आपत्ति छैन। यो मैले भन्ने र अब अरू कुरो मैले यहाँभन्दा बढी नभनेर यहाँहरू आउनुभयो, यहाँहरूको लागि धेरै धेरै धन्यवाद।